राज्यसभा सांसद सोबिता गौतमले अशिका तामाङलाई गलत नियतवश प्रहरीले हिरासतमा राखिरहेको भन्दै आपत्ति जनाइछन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले विगतमा बालवाला मन्त्रीले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्दा त्यो अभद्र व्यवहार भएन, उनलाई प्रहरीले सलाम गरेर हिँड्नुपर्छ। अशिका तामाङले प्रहरीलाई हु are you भनेर प्रश्न गर्दा अभद्र भयो, कानुनको बराबर प्रयोग यही हो भन्दै प्रश्न गरिछन्।
वाला मन्त्रीले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने विषय अभद्र व्यवहार भएन, उहाँलाई चाहिँ प्रहरीहरूले सलाम गरेर हिँड्न पर्छ। अनि अशिका तामाङले प्रहरीलाई हु are you भनेको विषय अभद्र व्यवहार हुन्छ। यो कानुनको बराबर कसरी प्रयोग भयो?
नेपाल सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले केही महिना अघि मात्रै धार्नीको टाउको हल्लाउँदै बिसौलीको जिब्रो फडात्तै भनेका थिए, प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने। सम्झनाका लागि यो भिडियो पनि हेर्नुहोस् त।
काठमाडौँको चाहिँ मानसिकता माइन्डसेट, यसको चाहिँ अवरोध चाहिँ एउटा मन्त्रीले या एउटा सरकारले एउटा प्रधानमन्त्रीले कसरी दिन्छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर धेरै अवरोध गर्ने त्यही सेक्टरको मान्छेहरू। अझै प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू गर्दिनँ हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसमा जिब्रो थुत्नु पर्थ्यो मैले भन्दाखेरि।
सरकारका प्रवक्ता गुरुङले प्रहरी महानिरीक्षकको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति निकै अशोभनीय र अपमानजनक थियो। त्यो अभिव्यक्ति प्रतिगामी र दमनकारी थियो। म्यादी मन्त्रीहरूमा यति घमण्ड देखिन्थ्यो कि हिटलर र मुसोलोनीहरूले पनि माथिबाट तल हेरेर भन्दा हुन्, थुइक्क नलाएको घमण्डको पनि औकात र सीमा हुन्छ नि। हो, सांसद सोबिता गौतमले त्यही कुरा आशिकाको सन्दर्भमा जोडेकी हुन्। गौतमले 2.5-3 वर्षको दुधे बच्चा भएकी एउटी आमाको संवेदनशील अवस्थालाई ध्यान नदिई किन हतकडी लगाएर राख्यो? प्रहरीले आवश्यक पर्दा अत्याधिक बल प्रयोग गर्न पाउँछ, तर त्यसको विवेकशीलता हुँदैन भन्दै प्रश्न गरिन्। यतिका दिनसम्म हिरासतमा राख्ने र हतकडी लगाउने हदसम्मको गम्भीर अपराध पक्कै थिएन। यो स्पष्ट रूपमा राज्यले अशिका तामाङलाई गरेको हेरेसमेन्ट हो, दमन हो। वास्तवमा त्यो हतकडी अशिका तामाङलाई मात्रै होइन, लाखौं सचेत युवाहरूलाई पनि संकेत हो कि तिमीहरू पनि हाम्रो विरुद्ध बोल्यौ भने यस्तै हालत हुनेछ भनेर तर्साउन खोजेका छन् शासकहरूले। राणा र गणतन्त्रमा के फरक भयो त? खराब प्रवृत्तिका विरुद्ध बोल्न लेख्न नहुने हो। अब एउटा कुरा सत्य हो, अशिका तामाङको त्यो आक्रोश अपाच्य थियो, असामान्य हरकत गरेकै हो, जुन उनले पनि स्वीकार गरिसकेकी छिन्, तर जघन्य अपराधी थिएनन्। हातमा हतकडी लगाउनु पर्ने गरी यहाँ राज्यले शक्तिको दुरुपयोग गरेकै हो कि त भन्नु पर्यो अशिका तामाङसँग सरकार डराएको, नत्र 10,000 धरौटीमा छुटे लगत्तै फेरि किन पक्राउ? कुनै समय कंग्रेस महामन्त्री गगन थापा भन्थे, कर्तव्य निर्वाह गर्न छोडेर असंवैधानिक र अलोकतान्त्रिक कार्य गर्ने अनि त्यसमा प्रश्न गर्नेलाई झ्यालखानामा राखेर तर्साउन खोज्ने उहिलेका महाराजा अहिलेका राष्ट्रपति, सरकार झ्यालखानाको संख्या थप, किनकि सत्यको पक्षमा बोल्ने मुख तिमीले देखाएको त्रासले बन्द हुँदैन। बोलीमा गगनभेदी भएका यी गगन थापा अहिले कहाँ होलान्? ती अशिका तामाङसँग किन डराए होलान्? गगन थापाले समर्थन गरेको सरकार गगनमा छ यो बेला यसबारे बोल्ने दम? आफ्ना कार्यकर्ता पुलिसले पक्राउ गर्दा घाँटीको नसा चुणिउला जस्तो गरेर डुक्रिन्थे, तर अहिले मुखमा सत्ताको रस हालेर बसेका छन्। यही रहेछ यिनीहरूले ढुङ्गा हानेर ल्याएको गणतान्त्रिक नेपालको व्यवस्था। त्यही भएर धन्यवाद सोबिता गौतम, कम्तीमा तपाईँले अशिका तामाङ प्रकरणमा गहकिलो आवाज त राख्नुभयो। कानुनका जानकारहरू भन्दैछन्, कानुन त अभद्र व्यवहारमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्छ। नगद जरिवाना मात्र हुन सक्ने कसुरमा लामो समय म्याद थप गरी अनुसन्धानलाई हिरासतमा राख्ने र एक ठाउँको धरौटी तिरेपछि अर्को जिल्लाको मुद्दा भन्दै हाल अशिका तामाङलाई हिरासतमा राख्नु न्यायको मर्म विपरीत छ। मानव तस्करको राजनीतिक दल छ तर अशिका तामाङको छैन। मानव तस्करलाई दाई भाउजूले संरक्षण गर्छन् तर अशिका तामाङलाई कसैले संरक्षण गर्दैनन्। मानव तस्करको पहुँच व्यापक छ तर अशिका तामाङको पहुँच छैन। मानव तस्करको खल्तीमा पुलिस, अदालत र कानुन छ तर अशिका तामाङको खल्तीमा चान्चुन पैसा छ। त्यही भएर अशिका तामाङलाई हिरासत थप हुन्छ, नत्र भने के चाहिँ छानबिन गर्नुपर्ने थियो जो यत्रो दिन हिरासतमा राखेर प्रहरीले गर्दैछ? गिरिबन्धु, नक्कली शरणार्थी, यति ओम्नी, सुन, रक्तचन्दन, सङ्गठित अपराध, चोरी, डकैती, अवैध वस्तु ओसार पसार वा आतङ्क, केमा चल्दैछ छानबिन? यत्रो दिन हिरासतमा राखेर छानबिन गर्नुपर्ने कुरोको चुरो चाहिँ के हो?
अशिका तामाङको शैलीमा पक्कै सहमत हुन नसकिएला, तर नियत चाहिँ सर्वसाधारणको हित होस् भन्ने नै देखिन्छ। शैली फरक होला, तर अशिका तामाङको सक्रियता राम्रो थियो। सार्वजनिक सेवामा असाध्यै लापरवाही छ। सरकारको ध्यान त्यसमा सुधार गर्नतिर भन्दा पनि प्रश्न उठाउनेहरूलाई समात्ने, दुःख दिने, थुन्ने, हतोत्साहित पार्नेतिर छ। यो केवल दुःखद होइन, यो लज्जास्पद हो। हुन त यो सरकारले जानेकै यति नै त हो गर्न। यस्तो शासन गर्दैछ सरकार जहाँ बोल्ने अधिकार त छ, तर सत्य बोल्दा कैद हुन्छ। कुशासनको पराकाष्ठ। प्रहरीले अशिका तामाङलाई हतकडी किन लगायो? प्रश्न यो हो नै, तर त्योभन्दा महत्त्वपूर्ण प्रश्न लगाउनु पर्नेहरू चाहिँ बालुवाटार र सिंहदरबार वरिपरि सत्ताको छाता ओढेर किन डुलिरहेका छन्? के यो निराशाको कारण अशिका तामाङ हुन्? अब हप्तौंदेखि हिरासतमा राखेर उनको बोली दबाउन सके सरकार सफल हुने हो। भुटानी शरणार्थी, व्हाइट बडी, गिरिबन्धु, क्यान्टोनमेन्ट, बुढी गण्डकी, एनसेल काण्डका नायकहरू सरकार चलाउँछन्। यिनीहरूको हातमा हतकडी हुनुपर्नेमा अशिका तामाङको हातमा हतकडी हुन्छ। विज्ञानले भन्छ जिब्रोमा लागेको घाउ सबैभन्दा छिटो निको हुन्छ, तर ज्ञानको ठहर छ जिब्रोले लागेको घाउ कहिले निको हुँदैन। यिनका विषालु जिब्रोबाट निस्किएका यी विषाक्त बोली नेताका वाक स्वतन्त्रता हो। राजनीतिको पछि लागेर प्रहरी सङ्गठनलाई यस्तो बनाए, हेर्नुहोस् त, एउटा नेताले एउटा सङ्गठन प्रमुखको जिब्रो थुत्ने कुरा गर्दा सहेर बस्नुपर्ने अनि प्रहरीलाई हु are you भन्दा हिरासतमा बस्नुपर्ने। सायद एमाले भनेर वा गरेर जिब्रो थुत्नु हिंसा हुँदैन होला, जबकि प्रधानमन्त्री केपी शर्मा ओली रुखो अभिव्यक्तिका कारण चर्चित छन्। उनको नेतृत्वको सरकारमा यसअघि गोकुल बास्कोटा ओली भन्दा पनि चर्को र रुखो सुनिन्थे। अहिले ओली सरकारकै सञ्चार मन्त्री त्यही शैली पछ्याउँदै एकपछि अर्को विवादास्पद अभिव्यक्तिमा उत्रिएका छन्। एमाले नेता महेश बस्नेतको कथनी र करनीको त कुरै नगरौँ, हेर्नेलाई भन्दा के जाति गर्नेलाई लाज भने जस्तो छ। जसरी अशिका अहिले हिरासतमा छिन्, त्यसै गरी दुई अमुक नेताको आलोचना गर्दा केही समय अघि केही युवा 4 दिन हिरासतमा 9000 धरौटीमा रिहा भए। यो हो रियल प्रतिगमन, यो हो रियल अधिनायकवाद, यो हो रियल निरङ्कुश, यो हो रियल सामन्तवाद। जिब्रो थुत्नै परे यी अधिनायकवादी र सामन्तीवादीहरूको हो। पञ्चायत व्यवस्थामा रेडियो सुन्न निवेदन दिनु पर्थ्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सामाजिक सञ्जालमा लेख्न सेन्सरबाट पास गराउनु पर्ने भए। लोकतन्त्रको लागि आफूले कठोर जेलनेल भोगेको भनेर नथाक्ने दम्पतिले स्ट्याटस लेखेको भरमा दुई युवालाई थुनाए, कागज गराएर छोडे। यो शक्तिको दुरुपयोग मात्र थिएन, दुरुपयोगको दुरुपयोग थियो। अब भन्नुहोस्, यी नयाँ राजा रानीको जिब्रो कसले थुत्ने? एसईई परीक्षामा 70% विद्यार्थी उत्तीर्ण हुने गरी काम गरिरहेको हो भने ठिक हो, तर 12 कक्षापछि 7% विद्यार्थी पनि टिक्दैनन्। ब्रेन ड्रेन रोक्ने योजना के छ, कहाँ छ? अहिलेसम्म शून्य देखिन्छ। शून्य तन्त्रका शासकहरूको जिब्रो थुत्नु पर्ने कि नपर्ने? सांसदका स्वकीय सचिव 8 कक्षा पास, तलब ब्याचलर पढ्ने अधिकृत बराबर काम गर्छन्। बार्गेनिङ, धम्की, डिलिङ र उठौती। अहिलेका अन्डरवर्ल्ड अहिलेका माननीय छन्। स्वकीय सचिव पद पनि समानुपातिक जस्तै राष्ट्रिय समस्या हो। अब भन्नुहोस्, यिनका जिब्रो कसले थुत्ने? देशमा जति पनि भ्यू टावर र सभागृह बने सबै प्रयोगविहीन भएका छन्। पुल पुलेसा नभएको देशमा भ्यू टावर नै भ्यू टावर छ। जीर्ण सडक भएको देशमा सभागृह नै सभागृह छ। त्यसैले दुर्घटना सामान्य खबर मात्र बनेको छ। बजेटमा बनाइनेछ, निर्माण गरिनेछ अनि यथार्थमा भाँसिनेछ, ध्वस्नेछ। अब भन्नुहोस्, यी भाँस्ने र ध्वस्ने भ्रष्टहरूको जिब्रो चाहिँ थुत्नु पर्ने कि नपर्ने? यहाँ जिब्रो थुत्नु नै पर्ने हो भने गिरिबन्धु प्रकरणको नायिकाको थुतौँ, यहाँ जिब्रो थुत्ने नै हो भने नक्कली शरणार्थी प्रकरणका पम्फा देवीहरूको थुतौँ, यहाँ जिब्रो थुत्ने नै हो भने टेरामक्स प्रकरण घटाउनेको थुतौँ, यहाँ जिब्रो थुत्ने नै हो भने टिकापुर, बाँसबारी, बाल मन्दिर, नेपाल स्काउट जग्गा कब्जा गर्नेहरूको थुतौँ। तर अशिका तामाङलाई ससम्मान रिहा गर, मानव अधिकारको ग्यारेन्टी गर।